हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो खाजामा गिल्लो रोटी हुँदैछ है। तेल हाले हो। अनि हाम्रो यो एकदम नेपाली टिपिकल खाजा हो यो चाहिँ। इङ्ग्लिसहरूले चाहिँ यसको नाम प्यानकेक भन्छ है। नाम त बबाल पाएको छ यसले होइन साथीहरू। मैले चाहिँ सानो सानो कराईमा चाहिँ सानो सानो यो गिल्लो रोटी बनाउँदैछु। अनि कराईमा बनायो भने चाहिँ डल्लो डल्लो सानो सानो बस्छ भनेर चाहिँ मैले यो कराईमा बनाएको कारण चाहिँ सानो सानो बनाउनुको लागि हो। हेर्नुहोस् त, अब यसलाई पल्टाइदिउँ है। आहा हो, यसमा एकदमै कम्ती चिनी हालेको छु, सोडा चाहिँ हालेको छुइनँ। अनि यसमा नै मैले अन्डा पोच गरेँ। रोटी चाहिँ मैले दुई तिनवटा बनाइसकेको छु। अन्डालाई नि मैले पोच गरेँ। खाजासँग खाने दुईवटा अन्डालाई एउटा हातले फुटाउनु अनि अर्कोले भिडियो खिच्नु चाहिँ अलिक असुविधा भयो र पनि हालेँ अन्डा जसो तसो कराईमा है। भाँडा बेसी जुठो नहुने हिसाबले त्यही कराईमा बनाउँदैछु म। मजाले नुन छरिदिएँ माथिबाट। त्यसपछि हल्का पल्टाएर एकदम सिममा पकाउने चाहिँ अब पल्टाएँ हो। अनि अब यसलाई चाहिँ म यो मैले भोइस कभर गरेको कारण चाहिँ यहाँ वरिपरि ठाङठाङ ठुङठुङ बेसी भयो। माथि टेरिसमा आएँ, हेर्नुहोस् त डल्ले खोर्सानी पनि मजाले फलिरहेको छ। पछाडि रोपेको डल्ले हो। अब यसलाई पनि एक दुईवटा लगेर खाजासँग करम्मै पार्ने हो, टोक्ने हो। एक दुईवटा डल्ले पनि बोकेर जानेछु। तल खाजा रेडी भइसकेको छ। हेर्नुहोस् त कत्रो ठुल्ठुलो फलेको छ। अब यहाँबाट गइदिउँ तल किचनतर्फ फेरि। त्यसपछि यहाँनिर चिया बसालेँ, दुध अलरेडी हालेँ, चियापत्ती हालेँ। चियापत्तीसँग अलिकति म हल्का दार्जिलिङ टी पनि एड गरेँ, फ्लेभर मिठो आउँछ भनेर। अनि हेर्नुहोस् त मजाले बोइल भयो चिया। अब यसलाई सट्टै ग्यास मारेर चाहिँ छोपिदिउँ। त्यसपछि चिया तारिदिउँ है। मिठो बास्ना आउँदैछ चियाको, एकदमै मिठो फ्लेभर। अब चिया रोटी, गिल्लो रोटी, तरसरीको चिया खाने बानी छ हो। बिहान एकपल्ट चाहिँ तर पनि हालिदिउँ, हल्का चलाइदिउँ। अनि अब रोटी, अन्डा, डल्ले खोर्सानी, प्याज, दुईवटा अन्डा हालेर चाहिँ मजाले रोटी चाहिँ तिनवटा छ, खाइदिउँ होला अब चाहिँ। ल हेर्नुहोस् त मजाले रेडी भयो खाजा। अब यो खाजा खाने हो मजाले। यता गर्दा उता गर्दा अलिअलि हल्का बनाउँदा फर्स्ट बाइट चिया तपाईँहरूलाई। अनि मेरो भिडियोमा चाहिँ यो साउन्ड के भएछ भएछ, त्यस कारण चाहिँ म भोइस कभर गर्दैछु हजुरहरूलाई। अन्डा र रोटीको फर्स्ट बाइट अति नै मिठो भएछ। प्याज करप्पै टोकिदिउँ, हल्का गुलियो गुलियो, साह्रै मिठो भयो। रोटी र अन्डासँग चाहिँ मलाई साह्रो मनपर्छ। गिल्लो रोटी त प्रायः सबैको फेभरेटै हुन्छ है। छिटो मिठो खाजा हो हाम्रो होइन यो। मलाई चाहिँ साह्रो मनपर्छ गिल्लो रोटी। मैले घिउ चाहिँ एड गरिनँ किनभने घिउ चाहिँ मलाई अलिकति साइनस जस्तो भएको कारणले गर्दा तेलमा नै बनाएको। तर चिया त खानु छोड्नु सक्दिनँ, दुध पनि नखाउँ भन्छु सक्दिनँ। अति नै मिठो भएछ, खानु पनि मजा आयो रोटी र। ल तपाईँहरूलाई यति नै भन्दै बिदा लिन्छु है।